हजुरहरूकोबाट चाहिँ धेरै आइरहेको थियो होइन, मेरो डिटक्स वाटर कसरी बनाउँछु कसरी बनाउँछु भनेर चाहिँ। सो म चाहिँ आज देखाउन आँटेको छु।
कस्तो रोटी पनि कट्टु जस्तै सेपमा।
अनि गएर ठ्याक्क बस्यो, यस्तो हेर्दा चाहिँ हजुरको एक्स देख्छु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज फेरि नयाँ भ्लग लिएर हामी उपस्थित भइसकेको छौँ होइन। आज चाहिँ बाउ छोरा उपस्थित भएको छौँ होइन। अनि आज पनि हामी कहाँ निस्किन लागेछौँ होइन, निस्किँदा निस्किँदै भ्लग बन्दैछ। यहाँ सबैजना रेडी भइसके होइन।
हिँड्न सजिलो हुन्छ होला यसलाई।
ल तिमी नै भनिदेऊ
टिपी र मेरो चाहिँ सेम सेम छ है यो आउटर चाहिँ।
हो र?
अस्ति हजुर लगाइसक्यो त, आज मैले लगाएको एउटै।
ए फेरि एउटै पालै पछि लगाएको चाहिँ होइन है।
आमा जुन र बुहारीले एउटै लाउँदा त भन्नुहुन्छ होला है, हाम्रो सेम सेम।
होइन होइन, हामीले सेम सेम किनेकै हो, राम्रो लागेर।
ल अब चाहिँ हामी जान लागेको पुष्पा टू मुभी हेर्न, कस्तो थाहा छैन।
पुष्पा झुकेगा नहीं साला, पुष्पा झुकेगा नहीं साला।
झुकेगा नहीं साला।
यो छ नि एउटा झुक्नेवाला त, सनस्क्रिन लगाइदिनु पर्छ यसलाई।
यहाँ यो आज हाम्रो यसले टेन्सन बनायो होइन।
ए जाऊ, दिन भइसक्यो।
अघि चाहिँ सल्लाह
जाँदा सफारी पनि जाने, आउँदा हिँड्ने।
ए ल।
गरेर यसले टिकट काट्नु भन्यो, अहिले चाहिँ जान्न भन्दैछ होइन। गौर से दिएको इच्छा हेरेको हाम्रो खाना तँलाई कसले खाना दिन्छ त्यहाँ?
म खानु भयो भने जान्छु।
बुवा चियाहरू भुजिया चिउरा के के खाने, दुध चिउरा।
अनि यहाँ हाम्रो बुवा चाहिँ जति नै गरे पनि हामी फिल्म चाहिँ हेर्दिनँ भन्नुहुन्छ होइन। होइन कि के हो भन्नु, जाने होइन है। यसलाई घरमा राखेर तपाईँ हिँड्ने पनि हुनुहुन्छ, यसलाई घरमा राखिदिउँ तपाईँ गए पनि हुन्छ। टिकट रेडी छ, एउटा फिल्म त हेर्नु हाम्रो जमानाको पनि हो नि त।
यसले गर्दा हामीले यत्रो दिन पर्खेको, किनभने स्त्री त भ्याउँदैन भनेर डिस्काउन्टको दिन नभए अरू दिनै गइहाल्थ्यौँ नि हामी। अनि आज त म जान्न थिएँ रे हो, अहिले त यसलाई त म त झुक्टाउनु मन लाग्यो।
पुष्पा झुकेगा नहीं।
ल अब हामी चाहिँ जानु आँटेको, हामीलाई ढिलो हुन्छ होइन, फेरि छुट्यो भने मजा आउँदैन, त्यही भएर
कस्तो देख्यो है,
अलिक है, मैले त यहीँ राखिदिएँ।
भाइ झुकेगा नहीं साला भन् त, भन्न बुवा झुकेगा नहीं साला भनिदिनु त,
सजिलो हुन्छ हिँड्न। जाउँ पिङ पिङ।
पुष्पा
भनिदिनु यस्तो यस्तो गरेर झुकेगा।
पुष्पा झुकेगा नहीं साला। जाउँ।
त्यो हाँसी हाँसी त कहाँ हो त?
पुष्पा झुकेगा नहीं साला।
हो
इमोसनल हुन्छु होला।
अब पुष्पामा इमोसनल हुँदैन।
अरे
झरेर चाहिँ रुनुको लागि गाइज, रुनुको लागि अहिलेदेखि रुमाल व्यवस्था भइसक्यो होइन।
अनि सल छैन, सल
एक्सन मुभीमा पनि काहीँ रुनिन्छ।
सल छ मेरो त।
सल बोक्नु पर्ने। यही सल यसो दिउँला नि तिमीलाई।
ओके ल अब हामी उतै गएर भेटौँ ल हजुरहरूलाई।
रुन्नलाई होइन।
ल हामी चाहिँ सफारी चढेर मजाले जाँदैछौँ।
जाँदैछौँ पुष्पा टू हेर्न।
यहाँ हामी चारजना झुकेगा नहीं साला। यो चाहिँ स्याड छ आज, किन स्याड हो त चाहिँ?
होइन, भोक लाग्यो नि त,
झुकेगा नहीं साला भन्नु।
तँलाई अहिले पानी व्यवस्था हुन्छ।
भोक लाग्यो।
अबे भर्खर भात खाएको होइन?
ल गाइज हामी खोइ हाम्रो काम चाहिँ, ल गाइज हामी चाहिँ यहाँ पुष्पा टू हेर्न आइसक्यौँ होइन।
झुकेगा नै साला भन्नु आइछ न, कस्तो खाले केटा रहेछ हौ।
ए
ल हामी खिच्छौँ। ल हामी चाहिँ पुष्पा टूमा आइसक्यौँ। खै एकैचोटि गर्नु तिनजना।
ल एकैचोटि 1 2 3 गो।
1।
झुकेगा नहीं साला।
यहाँ त बन्द रहेछ अहिले त।
अनि हाम्रो मेन हिरो त आएन नि त हौ, हाम्रो कान्छोलाई चाहिँ लाज लाग्यो अरे।
यहाँ त तलबाट जाने होला हौ।
तलबाट हो।
हाम्रो चाहिँ अनलाइन गरिसकेको थियो, त्यही भएर खल्तीबाट पेमेन्ट भइसकेको थियो।
खल्ती। ए वेट वेट, एकछिन म यो
बडाको नाउँ चेन्ज भयो अरे।
हो त नि, ह्याप्पी के भयो थाहा छैन। अनि हामी चाहिँ अब डाइरेक्ट जान लागेको,
ह्याप्पी गो लकी रे। मैले त माथिबाट हिँड्नु पनि दिनु छोडेछ।
माथिको बन्द भए जस्तो छ सबै।
बडा पो यहाँबाट लिफ्टमा हो कि लिफ्टमा जाउँ।
अब चाहिँ बल्ल आयो।
ल।
हिँडेर पुगिसक्ने टाइममा छ।
ल हामी चाहिँ फाइनल्ली भित्र छिरिसकेको छौँ। कति टाइम छ हामीसँग?
2000बाट है।
हो
लाग्छ यहाँ आएपछि चाहिँ हो त नि, तँलाई ल्याउनु मात्रै पो ल्याएको।
झुकेका नहीं साला मकै खाएगा खाऊ।
मिठो हुन्छ र? ऊ त येल्लो मिठो हुन्छ जस्तो लागेको थियो नि त मलाई।
छोडिदेऊ।
आफ्नो बोक्नु पर्ने हो।
अनि
अहिले नै स्टार्ट हो।
पोखिन्छ नि त अनि खाएर। किन हजुर खाइदिउँ?
खाइदेऊ
पोखिन्छ नि त, पोखिने भाग चाहिँ खाइदिउँ ल।
ल।
पोखिने भाग खाएको
जाउँ गएर बस्दै गरौँ।
कहाँ
खाली भइसक्यो।
भइसक्यो त? होइन, खोलेको छैन, खोलेको छैन।
किन्ने बेला भएको छैन।
ऊ त्यहाँनिर बस्नु।
आलु चिप्स देख्दा चाहिँ खानु मन लाग्छ तर नखानु।
अब यहीँ बसेर यहीँ बसेर यहीँ बसेर
मिठो भयो। पोखिन्छ भने पोखिने भाग चाहिँ खायो क्या। अनि मुभी हेर्दा कस्तो मजा आउँछ, लामो मुभी छ अरे, कति बेर
त्यो मान्छेहरूको स्पिड बढ्दो त हौ।
अँ
लाग्यो लाग्ने।
3 घन्टा 21 मिनटको,
यति चाहिँ नपुगेर फेरि अर्को नै आउला फेरि हाफ टाइममा।
3 घन्टा 21 मिनटको मुभी हो।
फिल्मभन्दा पपकर्न महँगो पर्ने रहेछ।
अलि यस्तोमा त अलिक राम्रो भेराइटीहरू राख्नु नि।
धेरै राखेर फाइदा छैन नि त।
ऊहरू पनि के अर्को त्यस्तोहरू चिप्सहरू पनि गहनाहरू के कोकहरू डाइट कोकहरू।
राम्रो चिप्सहरू
ल अब चाहिँ हामी यहाँ छिर्दैछौँ।
इनसाइड हुने नि त, आउटसाइड हो नि त।
यो आउटसाइड हो कि त्यही भएर किन बजाउनु पऱ्यो। ल
कस्तो सुनसान भयो, गीत पनि बजाएको छैन त भनेको।
ल हामी चाहिँ यहाँ आएर बसिसकेको छौँ। किन रातो रातो आयो थियो, फ्लास हानिदिनु पऱ्यो कि। ल यहाँ हामी बसिसकेको छौँ,
यो मेरो है,
पपकर्न पनि राखेर।
हामी चाहिँ बसिसकेको नि। यो हाम्रै सिट हो नि,
हो
भरे उठ्नु पऱ्यो भने त फेरि
खाली खाली रहेछ त है, कि मान्छे आइ नसकेको हो कि?
बेला भएकै छैन होला नि,
अनि टिकट काट्दाखेरि त हाउसफुल हुन्थ्यो त नि।
त्यस्तो देखाउँछ।
यहाँदेखि माथिको पनि पुरा प्याक देखाएको थियो त।
अनलाइन त भएन, होइन भरिन्छ होला एकछिनमा।
यहाँ मान्छेहरू सुरु गरिसक्यो, फिल्म चाहिँ सुरु भएको छैन।
सकिन भयो।
फिल्म सुरु हुनुभन्दा आधी हुन आँटिसक्यो। यो फिल्म हेर्न आएको हो कि पपकर्न खान आएको?
कुन फ्लेभर हो सानो यो मोमो?
हाम्रो कान्छोको पनि आधी भइसक्यो क्या हो।
अबे ब्ल्याक करेन्ट अरे, करेन्ट चाउचाउ ए होइन के हो रे, कुराट ब्ल्याक कुराट।
के हो ल्याउनु भएको छ आमा दिदीले?
चना लुकाएर ल्याइसकेको रहेछ।
अहिले देखेर वापस।
केही छैन नि भयो, म तपाईँहरूले के ल्याउनु हुन्छ र हुन्छ भन्दै भरे त रहेछ भिपीले।
चना चाहिँ भित्र। अरू पनि के छ?
त्यही हो
त्यही हो।
मेल।
फेपीले चाहिँ यहाँ एउटा सामान पनि भित्र छिराउनु हो, काम लाग्छ त।
मेलको चना पनि ल्याइसक्यो। जाला
यो चाहिँ सिधाइसक्यो त हौ।
आजदेखि हिजोदेखि डाइटिङ सुरु गरेँ आफूले, सलाद र थोरै खाएर आयो, भोक लागेको।
यहाँ हेर्नु न।
ए मलाई पनि दिनु न एक दुईवटा।
मेरो पपकर्न पोखेला
यहाँ आफ्नो त पोखेला जस्तो भइसक्यो।
यहाँ राख्नु नि त, यहाँ यता राख्नु।
ओइ चोरी गाई चाहिँ यहाँ चोरी आफ्नो यति बनाइसक्यो।
पोखिन्छ क्या, होइन होइन पोखिन्छ क्या, पोखिन्छ भरिराख्यो भने।
ल हामी चाहिँ अब फिल्म हेरेर घरतिर लाग्दैछौँ।
इभिनिङ वक गर्दै जाँदैछौँ।
अनि कस्तो लाग्यो अरे तपाईँलाई?
अब अहिले घरमा गएर भनौँ न,
आफूले मसिनलाई हेरेको हेरेको अनुहार लागेको कि।
हो र?
घरमा गएर डिटेलमा
मामु कस्तो मामा
अहिले घरमा गएपछि चाहिँ हामी डिटेलमा दिन्छौँ होइन, भन्छौँ।
रमाइलो थियो, मजा आयो।
अहिले अलिक हुन्छ नि, घर गएपछि दिन्छु रिभ्यू।
ल गाइज, हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि घरबाट आउँदाखेरि चाहिँ हामीले साग ल्यायौँ, अनि सलादहरू किनेर ल्यायौँ, सुन्तला ल्यायौँ, अनि अर्को के ल्यायौँ, ओखर ल्यायौँ। अनि अब चाहिँ
अनि हामी आयौँ।
अनि कसलाई कस्तो कस्तो लाग्यो ल पालै पछि रिभ्यू।
के मुभी दामी लाग्यो। हरेक त्यो हरेक भनौँ के भन्छ त्यसलाई, हरेक सिन एकदम एक्साइटेडवाला थियो, रमाइलो थियो, अल्छी नलाग्ने खालको थियो, मजा आयो।
हरेक सिन।
फिल्म लामो लामो हुनुको बावजुद
सुरु कसै कसैले चाहिँ मैले रिभ्यू दिएको देखाएको थिएँ कि के भन्छ त्यो इन्टरभलभन्दा अगाडि चाहिँ खासै छैन भने, तर मलाई त राम्रो लाग्यो, सुरुदेखि नै राम्रो लाग्यो, पछिसम्मै राम्रो लाग्यो। लामो फिल्म भए पनि जस रमाइलो हुने कि त्यस्तो लामो जस्तो फिल नहुने, मन पर्यो एकदमै।
पैसा वसुल, मेन कुरा त पैसा वसुल होइन, दिल खुस भयो
दिजु रोटी पकाउँदै भइसिन्थ्यो, दिजु त अझै के के लाग्यो भन्दै भइसिन्थ्यो, फ्यान भयो भन्दै भइसिन्थ्यो।
हो। आमामा ल यदि यहाँ मक्क परिरहनु भएको छ होइन,
म त आज सपना नै अल्लु अर्जुनलाई देख्छु होला।
पुष्पा झुकेको नै सला।
यस्तो भएर आएको।
ए हामी किन भाटभटेनी जाने भनेको थियौँ भने सातु सम्झेर बिर्सेछ।
अनि हाम्रो कान्छीले चाहिँ आज मिस गरी होइन, म तँलाई लिएर जान्छु एक
म यहाँ त लगेन नि,
यसले हिजो भनेको थियो, हामीले यसलाई पर्खिनेवाला थियौँ होइन, महँगोवाला आज चाहिँ डिस्काउन्ट थियो आज, तर महँगो दिन हो भने यसलाई पर्खेर लाने भनेको थियौँ, तर यसले मलाई होस् खासै हेर्नु हजुरहरू गएछ, मेरो टाइम पनि मिल्दैन भन्यो,
दिन। नभए हाम्रो छोरीको लागि किन हामी त्यसो गर्छौँ।
त्यही भएर हामीले नलगेको।
म यहीँ होइन फ्राइडे एचडीमा हेरिहाल्छु भनेर वेबसाइटमा।
अनि यहाँ चाहिँ हाम्रोमा रोटी पाक्दैछ होइन, कस्तो रोटी पनि कट्टु जस्तै सेपमा रहेछ।
इन्डियाको
दिदी तपाईँ त एकदम कलावाला हुनुहुँदो रहेछ त, के हो यो त?
बेच्छ त।
आज बिबीले बनाउनु पर्यो कटुवाला रोटी।
किन यस्तो फिपीले यस्तो रोटी किन बनाउनु भयो कट्टु जस्तो? उही जोडिदिनु भयो।
पराठा।
साँच्ची हो यो त।
हामी के खाने, म अलिकति सुप बनाउनु
दिदी भन्नु न, अर्को पनि कट्टु।
पराठा क्या जाने कट्टु वालो नि होइन नि?
के चलाएको हो कोकोलाई?
पराठा क्या जाने
फट्यो होइन, फट्यो हुए कट्टु,
अरू भएको थियो नि होइन यति।
ए होइन
भाइ
तिमी फट्यो हुए कट्टुको क्या जाने पराठा का
भाइलाई
पराठा का स्वाद यहाँ अलिकति उ थियो, एउटा कचरामा रहेछ नि त,
स्वाद।
ऊ त डर है, डर हो फेरि।
पर्दैन।
ल त्यही हो, चलिरहेछ।
हामी चाहिँ सलाद खाऊँ अलिकति, अब कोदोको सुप बनाउँ।
ल अब के के खाने हो खाम होइन, अनि त्यस पछाडि गफ गरौँला।
गुड।
यहाँ हाम्रो कान्छीले के गर्दैछ?
किन दिएको त्यहाँबाट खान? मलाई तातो पानी दिँदैछ, मलाई कस्तो ग्यास्ट्रिक जस्तो भइरहेको।
तिमीलाई जाँदाखेरि नै टाउको दुखेर दुख्न आँटेको थियो।
होइन थिएन, आज होइन त, खुट्टा चाहिँ कटकट भइरहेको थियो तर पनि
ए आज होइन त, हिजो मात्रै बिर्सेछ। अनि बुढीलाई चाहिँ हलभित्र ग्यास्ट्रिक भएर होइन झन्डै हस्पिटल लानुपर्ने भयो हो त नि।
यस्तो यस्तो कस्तो घोचिरहेको थियो, अब के छिर्यो
पुष्मामा त रुइसेन नि मामु।
रुयो
त्यो अबि कति भाइले
रुइस्यो।
भाइ मेरो मुख पनि हेर्छ,
गर्दै थियो।
छ्या, त्यसले यतिकै हेरेको
होइन होइन, तिम्रो आँसु त थियो, मैले पनि हेरेको
थिएन है। किन रुनु, कुन सिनमा रुनु, त्यस्तो रुने त के
लास्ट लास्टतिर नि क्या।
किलकिलाइरहेको थियो अरे के भाइले भने।
अनि मलाई त्यत्तिको हाउडेमा रुई कि रुई बनाइन्छ जुनै मुभी हेर्दा पनि।
गर्दै तँलाई कस्तो लाग्छ, मामु रुयो कि रुएन होला भन् त?
मैले फिल्मै हेरेको छु नि, भनिदिन्थेँ कुनमा रुइसिन्छ भने।
त्यो पनि हो।
अलिक बिछोड उही मरेको वाला सिन छ भने चाहिँ रुइसिन्छ।
मरेको थिएन, वर्षौँ बाद जस्तो मिलन दाजुभाइको मिलन।
त्यसो भए त रुइस्यो होला होइन, रुइस्यो भने अलिक इमोसनल भएछ, आँखाभरि आँसु।
मिलनमा चाहिँ
त्यो दाजुभाइवालामा चाहिँ होइन, बरु त्यो ऊ दाजु आएर फर्केर जान्छ अनि त्यो बुढीले ऊ गर्छ नि, बसेर रुन्छ नि आफू, त्यति बेला चाहिँ अलिकति भावुक भएको थियो, त्यस्तो आँसु नै आउने खालको त होइन। नभए दाजुभाइको मिलनमा त के रुनु, रुने त्यही छैन।
हो नि त, बुढाबुढीको मिलनमा पो रुनु त होइन?
थप्पड मारूंगी, थप्पड मारूंगी,
यो हो बुवाको भट्टाको तरकारी,
थप्पड मारूंगी,
हजुर खाने होला नि त, रोटी खाने होला।
खाने नि। अब मेरो लागि त पकाइदिनु भएन, यस्तो हेपेको दिदीले
साग पनि छ।
थप्पड मारूंगी,
यस्तो हेपेको, आफ्नो बाउलाई मात्रै पकाइदिए।
थप्पड मारूंगी, थप्पड मारूंगी।
मारिहाल्न त, कसलाई
ल यति
मार्दे।
बनाइदिन्छु तपाईँलाई अर्को।
यस्तो मिठो बनाइरहनु भएको छ, तातो तातो 4-5 वटा बनाउनु।
What was I?
4-5वटा राति।
मलाई डिटक्स बनाउनु थियो, डिटक्स।
अनि बना न नि काँक्रा लेमन, हाफ काँक्रा हाल, एप्पल हाल।
डिटक्सको मैले तँलाई राम्रो राम्रो आइटमहरू किनेर ल्याइदिएको छु, सुन्तला किनेर ल्याइदिएको छु,
अनि लु यहाँ देखाइदिए त भिडियोमा कसरी डिटक्स बनाउँछस्।
अनि त्यो बिटरुट ल्याइदिएको छु। Beetroot how to make detox water स्तुतिकोमा अहिले।
ल देखाइदिए detox. होइन, आजै देखा न।
म बोतल लिएर आउँछु।
ओके ल है, आज चाहिँ स्तुतिको how to make detox water.
ल यो एउटा कतिजनाले चाहिँ मलाई म्यासेजमा पनि सोधिरहनु भएको छ त्यो एप्पल साइडर भिनेगर कसरी खाने के गर्ने भनेर। त्यो चाहिँ अहिले स्तुतिले के के हालेर बनाउँछ भनेर हजुरहरूलाई देखाइदिन्छ। डिटक्स वाटर अहिले रातभरि राखेर अनि भोलि दिनभरि खाने हो, त्यसले पनि वेट लसमा चाहिँ एकदमै हेल्प गर्छ अरे भनेर स्तुतिले चाहिँ खाइरहेछ। अब त्यो बनाएर हजुरहरूलाई पनि देखाउँछ अरे अहिले।
ल हजुरहरूकोबाट चाहिँ धेरै आइरहेको थियो होइन, मेरो डिटक्स वाटर कसरी बनाउँछु कसरी बनाउँछु भनेर चाहिँ। सो म चाहिँ आज देखाउन आँटेको छु मेरो डिटक्स वाटरको लागि चाहिँ म यत्रोमा चाहिँ एक लिटरभन्दा यो अलिक धेरै छ। कति छ यहाँ?
1 लिटरबाट अलिकति बढी होला
यो 1250 ml को राखेको छु।
1.25 लिटर।
राखेको छु किनभने म आधी चाहिँ पुरै नै कलेज पनि लग्छु नि त, अनि खाँदा खाँदै अनि आएपछि खाँदा मलाई ठिक्क हुन्छ क्या। एक दिन एक वान डेसम्म चाहिँ सकाइसक्नुपर्छ।
अनि यो पुरैमा बनाउँदा चाहिँ के हुन्थ्यो?
किन बनाउनु पुरै डिटक्स? अरू पानी खानु पर्दैन,
त्यो पनि
मात्रा।
त्यही भएर अरू पनि लिक्विड जान्छ नि त, त्यही भएर। अनि यसको लागि चाहिँ म के हाल्छु भन्दाखेरि मेनली म हाल्छु काँक्रा। यहाँ म काटेर पुरै टक्क रेडी पारेको छु। यसरी काँक्रा यसरी टक्क पारेर हालिदिने होइन।
हो काँक्रा।
त्यसपछि फ्रुट्सहरू जुन पनि सिजनल फ्रुट जो जे जे छ त्यो हालिदिने। अहिले चाहिँ मैले ओरेन्ज हालेको थिएँ, तर त्यसले चाहिँ मलाई कस्तो तितो भएको जस्तो लाग्यो, त्यही भएर त्यहाँदेखि चाहिँ मैले ओरेन्ज हालिनँ। एकछिन यहाँ ऊ पनि रहेछ दाना। ल यसरी ला झऱ्यो।
वो तो मैं हूँ भन्न मैले काम गर्दा अलिकति
सरी गाइज, अलिकति टेक्निकल डिफिकल्टिज भयो,
तैँले पखालेर ल्याइन्छ, बेला बेलामा हुन्छ होइन।
बेला बेलामा हुन्छ। यहाँ पनि रहेछ अझै एउटा एप्पल।
बेला बेला होइन, सधैँ।
Okay take it.
ए म हाम्रो सुपलाई अझै अलिकति हेल्दी बनाउँछु ल।
Okay thank you. यो भयो होइन।
Okay
अनि यो चाहिँ मेरो पाइप हो, यसले चाहिँ म अलिकति पनि गर्छु जहिले।
हाम्रो सुपलाई अलिकति अझै हेल्दी बनाउँछु ल।
okay ल सुप बनाउँदै गर।
अनि त्यसपछि आउँछ हाम्रो beetroot, healthy healthy pink colour पनि हुन्छ बिटरुटले यसरी।
त्यो पनि त्यही अर्को अर्को मान्नु केटाहरू
अनि मेन आउँछ हाम्रो लेमन। लेमन र अरू नहाल्ने भए पनि लेमन र क्युकम्बरको चाहिँ, क्युकम्बर चाहिँ मेन हो है।
पखालेर राखेको
अनि यो पनि जिन्जर, अदुवा।
अदुवा
अनि लास्टमा आउँछ कोरिएन्डर। कोरिएन्डर चाहिँ यो पुरै फिर्र काटेर नहाल्नु होला, नभए खाँदाखेरि आउँछ। यसरी चाहिँ यो चाहिँ सबै सलिडहरू भयो होइन।
जरा पनि हाल
अनि राम्रो हुँदैन,
जरा नै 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 त्यो नहाल्ने ल। अनि अब आउँछ मेरो
जस्ट फन।
एप्पल साइडर भिनेगर।
अनि त्यसपछि
होइन होइन, पहिला म यो हाल्छु, हनी हाल्छु ल म पहिला, जे हाल्दा नि हुन्छ अगाडि।
त्यही पानीमा जाने त हो।
अब चाहिँ 1 स्पुन चाहिँ दिनुपर्छ हनी,
नपकाइहाल्नुपर्छ,
नपोखाइहाल्नुपर्छ है गाइस,
फेरि मैले हालेको त पोखिन्छ।
अनि त्यो त्यही चम्चीले घोल्नुपर्छ, अनि उब्रेको चाहिँ चाट्नुपर्छ,
चाट्नु पर्दैन।
पर्दैन?
हम एक्स्ट्रा क्यालोरिज किन हाल्ने होइन?
अनि अब सिद्धियो। अनि भोलि टमटम खाने।
होइन नि, अझै बाँकी छ एप्पल साइडर भिनेगर।
अनि त्यसपछि यो सिद्धिएपछि म के गर्छु?
ओभरनाइट हालिदिन्छु। अब एप्पल साइडर एक चम्ची, एक चम्ची मात्र क्या गाइस, एक चम्ची
अपी ए म चाहिँ धेरै हाल्छु
ठिक छ, ठिक छ, अलिकति बढी भए केही हुँदैन, 1 लिटर छ पानी। अनि युजली यतिकै नै एप्पल साइडर भिनेगर हजुरहरूले खाने हो भने चाहिँ 1 ग्लास, यत्रो ग्लास हुन्छ नि ठुलो ग्लासमा चाहिँ एक मात्र हालेर खानु होला, एक चम्चीभन्दा धेरै चाहिँ नखानु होला, बेनिफिसियल छैन, हुँदैन,
तातो पानीमा होइन मन तातो।
उल्टै घाटै हुन्छ कि।
एकजनाले इन्स्टाग्राममा सोध्नु भएको थियो,
उल्टै घाटा। एसिड हो नि त यो त।
यस
अझै स्टोमक, अनि स्टोमक प्रब्लम हुनेहरू हुन्छ नि, ग्यास्ट्रिक धेरै प्रब्लम हुनेहरू त झनै नखानु। अब यो टक्क,
कसले भनेको पनि भन्दैन।
यो मेरो डाइटिसियन हुनुहुन्छ रितिका दिदी, उहाँले भन्नुभएको हो। प्लस मैले रिसर्च पनि हानेको अलिकति।
अब यसलाई चाहिँ के गर्ने?
अब यसलाई ओभरनाइट छोडिदिने, बिहानदेखि खाने।
खै एकचोटि चुसी हेरौँ त कस्तो भएछ। मासु
भोलि यो त अहिले त के चाहिँ स्वाद आउँछ र, डिटक्स नै भएको छैन यो त।
आज त केही पनि हुँदैन।
त्यही त जिस्काएको के, खै एकचोटि।
यो त डिटक्स नै भएको छैन।
अहिले त सादा पानी हो, लेमन वाटर।
हाम्रो घरमा यस्तो हेल्दी हेल्दी मही छ होइन, हप्ताको एक दुई दिन त अनहेल्दी पनि जान्छ।
हेल्दी मय
यहाँ अहिले मैले यस्तो कोदोको सुप बनाउँदैछु जाडोमा तातो तातो,
यस्तो हेल्दी मय छ कि होइन।
जाडोमा तातो तातो कोदोको सुप अनि उम्रेको मुङ पनि हालिदिएको छु।
अब यो खाएपछि त अनि हाम्रो फेरि अझै छ बनाउने होला नि।
अनि गाइज हेल्दी खान मन नपर्नेहरूलाई चाहिँ पनि खानु परेको छ
बिना भन्छ अदुवा तेजपत्ता, तेजपत्ता नि हालिदिन्छ
कसलाई हजुरलाई?
सबैलाई।
हजुर त एउटा रोटी दुईवटा इस्कुस बजाइसक्छु,
दुईवटा तेजपत्ता,
दुईवटा सिस्टम एउटा मात्रै
अदुवा,
एउटा र आधी त थियो एक नढाल्छु अनि त्यसपछि अब ठिकै छ त, बेलुका हल्का फुल्का खाइसक्यो, बिहान
फ्याट कटर हो कि।
ठिकै छ, म त बेलुका नै हल्का नै खाने हो।
भात खाएकै हुन्छ भनेर त्यो भएर हो। अब यो कोदोको सुप चाहिँ जाडोमा एकदम राम्रो।
ओइ खन्चुवा,
कसलाई भनेको खन्छु किन?
यसको नाम अबदेखि खन्चुवा राखिदिएको छु है मैले। कुचुर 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 खाइरहनु पर्ने होइन।
यो चाहिँ के हो?
यो पनि यो उसको के अरे कोदोको उसलाई पनि यो के हो भन्छ कि, खानेकुरा कप्प खाइहाल्ने चिज हो कि भनेर के।
ए तपाईँलाई आज एउटा कहानी सुनाइदिनु न नानीलाई, त्यो भर्याङबाट झर्दै गर्दाखेरि
के
के भयो, झर्स्यो त, लडिस्यो?
भुत्याइदिएको कि एकजनाले।
ए अघि त्यहाँ आउँदै थियो कि अनि यत्रो मोटी रहेछ क्या।
कसलाई उठायो
अब म त मोटी नै छु, अझै मभन्दा डबल मोटी। कुइनले यसो गरेर त म त हुतुतुतु गरेर उता पुगेँ।
हो र? म मेरो कहानी सुन न फेरि।
भर्याङबाट झर्दै
म चाहिँ के अब त्यो भिडमा होइन, मेरो यसो बाबालाई पक्रेर हिँड्ने बानी छ नि त, यता भाइलाई पक्रिरहेको थिएँ। अनि खोइ के हो फिल्मकै बारेमा खोइ के भन्दैछु क्या, क्याप लाएर बाबा अगाडि अगाडि हिँडेको, अँ यस्तो है भन्दै यसो हेर्छु त अर्को मान्छे क्याप लगाइरहेको, बाबा त पछाडि।
ला
अस्ति उसमा पनि भएको थियो त्यस्तै फेरि, अस्ति उसमा पनि त्यस्तै भएको थियो है।
हात पक्रेर हिँड्दै रहेछ
सिक्किमतिर हो?
होइन के अरे हामी कन्याममा है, कन्याममा फोटो खिच्ने मान्छे
होला।
ए अँ त्यो भनेको।
रहेछ फोटोग्राफर। अँ भरे म झन्डै हात पक्रिसकेको थिएँ यसरी।
के भयो त नि, के भयो त नि, के हुन्छ त?
बुढा फेरि कहाँ खुस्किने खुस्किने, बुढी सँगसँगै हिँड्छ, घरि पछाडि घरि अगाडि। फेरि आज के कुरा भएको थियो आज?
के कुराहरू त भन न, किन अब लजाउनु पर्दैन त।
होइन हामी लाइनै बस्ने बस्ने भनेर भए होइन, लाइनै सिट थियो होइन हाम्रो। अनि अब यसो सोचेँ अब यता प्रायः केटा मान्छेहरू नै हुन्छ भनेर मैले बाबालाई उता पल्लो छेउमा हजुर गइसक्यो यता, अनि फिफीलाई यता बसिसक्यो, अनि यतापट्टि गइसक्यो बा त्यहाँ केटा मान्छेहरू हुन्छ होला भने। अनि फेरि के भन्यो भने अलिक केटी मान्छे भयो भने म सर्दिन्छु, हजुर यता बस्नु भनेको थिएँ। अनि भरे सोध्दै खोज्दै चिनेकै जस्तो गर्दै आयो त्यो एउटा बहिनीहरू होइन, अँ आएर बस्यो।
खै अब के थाहा मैले देखिनँ।
अनि मैले बाबालाई सर्सिन्छ त यता भनेको, होस् भन्छु।
ए मेलाई गलत अर्थले लिए होइन, मैले चाहिँ अब ठिकै छ, म कम्फर्टेबलै छु त होइन।
अब कुन अर्थले भन्ने, अब हुन त अब सिटहरू अलग अलग पर परै हुन्छ, त्यस्तो त भन्न खोजेको होइन।
अनि के थोरै
पहिला हुन्थ्यो हौ हाम्रो जमानामा उहिले उहिले मुभी हेर्न जाने,
टाँसिने है।
पहिला यस्तो वाला सिट हुन्थ्यो नि त।
टाँसिने चिमारिदिने। मेरो एउटा साथी थियो कि त्यो लिला भन्ने, अनि यस्तै छेउ अहिले हामी जुन छेउमा त्यसरी बसेको, अनि भिड उभिएर हेर्ने मान्छेहरू पनि के त्यो बेलामा।
ए हो,
अनि त्यसलाई त कसरी खोइ कतातिर यसो हातले छुयो अरे जुरुक्क उठी राई थियो क्या त्यो साथी। आफ्नो चप्पल हिल टुइक्क निकालेर केटालाई डुवाङ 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 हिर्काएको हिर्काएकै क्या त्यसले त। अनि के भयो भनेको त यस्तो हाँस उठेको होइन। त्यसरी त्यस्तो त्यस्तो हुन्थ्यो पहिला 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 पहिलाको मुभी हेर्दा कुरा गरेँ।
म कहाँ त्यस्तो फटा छु त हौ।
हजुर त फटा होइन।
अनि
पहिला त फिल्म हलमा त यस्तो गरेर बस्नु पर्थ्यो नि प्रायः त, साइडमा कोही पऱ्यो भने पनि होला भनेर।
म मेरो छेउमा बसेर त्यो लेडिज चाहिँ कम्फर्टेबल भयो कि।
बाबा जस्ट इमेजिन, जस्ट इमेजिन है, हजुर फिल्म हेर्नु गइस्यो अरे, बस्यो अरे, एक्लै होइन है, सबैसँग भयो भने एक्लै भयो भने एक्लै त कहाँ चाहिँ गइसिन्थ्यो र हजुर।
म चाहिँ अनकम्फर्टेबल भएँ कि। एक्लै एक्लै एक्लै। ओके।
अनि गएर ठ्याक्क बस्यो अरे, यस्तो हेर्दाखेरि हजुरको एक्स देख्थ्यो अरे, के हजुरको रियाक्सन के हुन्थ्यो?
ओ my God भनेर
How are you?
Puppy झप्पी त भइहाल्छ।
हो कि बिर्सिसक्यो अनुहार, अनुहार बिर्सिसक्यो होला।
कसरी अनुहार बिर्सिन्छ हौ?
बाबा मामु हेर्छ त ऊ बाबा ब्लस गर्दै हेर्नुहुन्छ।
त्यत्रो कति 2 वर्ष कि 3 वर्षको रिलेसनसिप भन्ने,
2-3 वर्षको
2-3 वर्षको रिलेसनसिप,
रिलेसनसिप
रिलेसन क्या, रिलेसन पनि रिलेसन क्या, त्यस्तो एक्सट्रिम रिलेसन क्या।
मैले सुनेको थिइनँ हजुर कुरा के मलाई हेरेर चाहिँ।
त्यो त होइन, अब त्यो त अब पुरानो भनेको ओल्ड is gold भनेको त्यतिकै भन्दैन नि त।
त्यो खाएछ नि। खै त हजुर मुला चाहिँ किन नकाटेको?
तिमीले मेरो कुरै सुनेन, एन्सरै सुनेनौ।
मैले सुन्न चाहिनँ खासै जम्मु कुरा लाग्यो।
ए हो, ए अनि फिलिङ आएन तिमीलाई? अब त पुष्पा हेरेर त मेरो त डाइलगै फिलिङ।
फिलिङ आएन छ।
खुट्टा यसो छोरे पुष्पाले केटीको खुट्टा यसो भने मलाई फिलिङ्स आयो।
तिमीलाई फिलिङ
त्यो त अलिक छाडा पाट भयो है त्यस्तो त।
अब के को फिलिङ्स, के को फिलिङ्स दियो अब आफूले सोच्नु भएन।
अन्त
आत्ता आत्ता हो क्या,
गाइस बाबा गनमा
मिठो मिठो लाग्यो क्या, एकदमै चाहिने के।
जबरजस्ती गर्नु लाग्यो भन्छ नि बाबा।
दिए दिए दिए।
कसैले जबरजस्ती गरेको छैन।
यो ठोस पदार्थ हो कि तरल पदार्थ? एक दुईवटा
अलिक ठोस अलिक खुसी होइन।
तरलै भयो।
प्याजको टुक्रा हालिदिएका छन् गाइस, होइन? यस्तो दिन जिन्दगी हजुरहरूले त नुडल्स सुडल्स खाएको देख्नुहुन्छ, मोमो वान बाइट मोमो खाएको देख्नुहुन्छ होइन? बिहाइन्ड the scene यस्तो छ, मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ। आँखा छोपी नरौ भने भन्नु पर्या छ,
मुङको दाना पनि छ एउटा।
मुटुमाथि ढुङ्गा राखी खानु पर्या छ,
मिठो छ त। कसले खानु भनेको नखानु जरुरी छैन त।
मुटुमाथि ढुङ्गा राखी पिउनु पर्या छ। पुष्पा झुकेगा नहीं साला, यो खाकर रहेगा।
अब हाम्रो घरमा पुष्पा
तर यो त नि मैले यो खाँदा त फिलिङ्स आयो यार, कस्तो फिलिङ्स आयो।
खाउँ खाउँ लाग्ने फिलिङ्स आयो।
कोको
मोमोको फिलिङ्स आयो।
त्यहीँ बस, त्यहीँ बस।
म त रामेनको फिलिङ आयो।
छ त पकाएर खानु न थ्रेड करेन्ट
मिठो छ हौ भनिदिएको,
मिठो नभए मिठै हुन्छ।
त्यस्तो गरेर किन मिठो छ हौ।
मिठो छ हौ।